Welcome छ मेरो सानो मिनी भ्लगमा। अनि हामी चाहिँ आज फेरि हेटौँडा जाँदैछौँ। हिजो पनि हेटौँडा गएको, हिजो चाहिँ हाम्रो माइजूको रिपोर्टै आएन, त्यही कारणले गर्दाखेरि आज फेरि पनि रिपोर्ट चाहिँ आएको, रिपोर्ट चाहिँ डक्टर देखाउन नपाएको कारणले गर्दाखेरि आज फेरि हामी जाँदैछौँ।
Hello guys, good morning, good morning.
उता माइजू मामासँग कुरा गर्दै हुनुहुन्छ, हामी बसको वेटिङमा छौँ। खाजासाजा खाएर निस्केको घरबाट हामी अब हेटौँडा जान्छौँ। हेटौँडा चाहिँ यता जाने हो हामी चाहिँ। अहिले चाहिँ यताबाट बस आउनु पर्ने छ, सो हामी वेटिङमा छौँ। हिजो एकदमै आवाजहरू पनि घर्राङ घुरुङ केटा मान्छे जस्तै निस्किरहेको छ। हिजो अस्ति चटपटे खाएको थियौँ नि त बर्थडेमा, अनि त्यही भएर चटपटे डिउले गर्दाखेरि आवाज एकदमै बसेको छ। हिजो आवाज एकदमै बेसरी बसेको कारणले गर्दाखेरि हिजो चाहिँ भ्लग बनाउन पाएन। आज चाहिँ हल्का आवाज खुलेको भएर मैले भ्लग स्टार्ट गरिहालेँ। सो सबैले हेरेर माया गरिदिनु होला, अन्तिमसम्म सहायता दिनु होला, सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो साथीहरू। सो हेर्दै गर्नु है त सबैजनाले। हाम्रो बस आइसक्यो है, हाम्रो बस आइसक्यो, तर यसमा सिट छैन जस्तो छ त हो। फाइनली बसमा बसियो है। जो चाहिँ उता बस्नु भएको छ उहाँलाई चाहिँ अगाडि मात्रै बस्नुपर्ने हुन्छ कि पछाडि बस्यो भने रिङ्गटा लाग्छ नि त। झ्यालै चाहिन्छ तर झ्याल चाहिँ पाएन, त्यही पनि उहाँ अगाडि बस्नु भएको। फाइनली हेटौँडा आइपुग्यो है। हेटौँडा हामी उता हस्पिटल जाने हो। मेरो माइजू पनि भिडियो गर्दै हुँदैछ है। यसमा देखाउनु यसमा। वा हामी कस्तो राम्रो देखाएन,
राम्रो देखाएर ल, यस्तो भए त राम्रो होइन साथीहरू।
मलाई चाहिँ चिसो भएर म यहाँ बसिरहेको छु। ज्याकेट लगाएर राखेन नि त, त्यही भएर। हस्पिटल वरिपरि यस्तो छ है। हस्पिटलमा टन्नै भिड छ हो, भिड छ। माइजू आउनै भएको छैन, वेट गरिरहेको छ माइजूको। घाँटी दुखेर मर्न लागिसक्यो म पनि। यता जानुभएको छ माइजू चाहिँ, खै कतिखेर आउनुहुन्छ। माइजूको रिपोर्ट बुझियो,
रिपोर्ट आइयो, हाम्रो रिपोर्ट आइयो।
खुसीको कुरा छ, त्यति खासै डराउनु पर्ने कुरा छैन रे। हल्का हड्डी खिएको जस्तो देखायो अरे, दबाई खानु भने।
नयाँ हड्डीहरूले, नयाँ हड्डीहरूले बाख्रा कुखुरा घरको
टन्नै कुखुरा पाल्नु भएको छ, त्यही गएर हालिदिँदा हुन्छ। हजुर अँ दबाईको लागि। अँ माइजू, माइजू 131 भर्खर 79 पुगिरह।
जम्मै 155 रुपियाँ दबाई
हो खुसीको कुरा हो नि।
हो नि, 155 रुपियाँ जम्मा। धेरै लागेन गाइज, डर लागिरहेको थियो रिपोर्ट लिनु पनि होइन, ला के हड्डी पो जाने हो कि भन्ने क्या।
खाजा आइसक्यो। खाजा त कस्तो रातो त, का सेतो पो देख्छु त।
खाजा खान लाग्यो हामीले, खाजा खान लाग्यो, खाजा खान लागि।
फोटो खिच्दै थिएँ खाजाको, मुखबाट थुकायो मेरो। ल हाम्रो हेटौँडाको काम सकियो, अब चाहिँ हामी घर जान्छौँ। हामीले टमाटरको सपिङ पनि गर्यौँ, खाजा पनि खायौँ। सो अब चाहिँ घर जान्छौँ। पहिला फर्स्ट साझा बस ठाउँमा जान्छौँ, साझा बसमा गएर बस्छौँ। अब साझा बसले कतिखेर लान्छ, त्यसपछि हामी घर पुग्छौँ। हजुरको ड्रेस घिस्रिरहेको त हो, हुन त घिस्रे नै के हुँदैन, धुन जागर चल्ने मान्छेहरूको त। मेरो छाया त्यहाँ हिँडिरह। हेटौँडालाई बाई बाई भन्ने टाइम आयो है हाम्रो। साथीहरू म चाहिँ घर पुगिसकेँ। घर पुगेर अनि भ्लगिङ गर्न चाहेँ, किनकि अघि चाहिँ बसमा चाहिँ म सुतेको थिएँ नि त, त्यही कारणले गर्दाखेरि निन्द्राले गर्दाखेरि आँखा कस्तो भइरहेको थियो, आवाज पनि कस्तो भइरहेको थियो कि चिसोले गर्दाखेरि आवाज सबै बसेको छ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ घर पुगेर मात्रै भ्लगिङ गर्ने प्लान गरेको थिएँ। सो म चाहिँ पुगेँ, अङ्गुर, सुन्तला अनि त्यसपछि टमाटर लिएर आएँ। मम्मीहरू चाहिँ हुनुहुन्न रहेछ घरमा, खै कहाँ जानुभयो? मम्मी चाहिँ मामा घर जानुभयो होला, भाइहरू चाहिँ कता घुमिरह होला सायद। सो साथीहरू, अब चाहिँ नयाँ भ्लगमा फेरि पनि भेट्नेछौँ भन्दै आजको साथमा आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहेँ। Bye bye, see you.
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर अपने जीजा जी फेंक के मारो या फूफा जी, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे मुठिया पेलने जाना है। बाय। मोहित।